काठमाडौँको गैह्रिधारा चोकमा सेमी पोर्टेबल ट्राफिक लाइटको प्रयोग गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सक्रियतामा सनराइज बैंक लिमिटेडले निर्माण गरेको सेमी पोर्टेबल ट्राफिक लाइट गैह्रिधारामा प्रयोग गरिने भएको हो। बिहिबार सनराइज बैंक लिमिटेडले एक कार्यक्रमका बीच महानगरीय ट्राफिक प्रहरी महाशाखालाई सेमी पोर्टेबल ट्राफिक लाइट हस्तान्तरण गरेको छ। उक्त ट्राफिक लाइट गैह्रिधारा चोकमा राखिने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताए। अबको सहर ट्राफिक प्रहरीले हात हल्लाएर मात्रै नचल्ने भन्दै उनले आगामी दिनमा महानगरलाई सभ्य सहर बनाउन प्रविधिको प्रयोगलाई बढाउने बताए। ट्राफिक लाइटले गैह्रिधारा चोकलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने उनले विश्वास व्यक्त गरे।
प्रहरी बसेर चाहिँ नि रेड लाइट तपाईँले क्रस गर्नुभयो, तपाईँले हरियो लाइटमा पनि हिँड्नुपर्छ भनेर सिकाउनु पर्ने अवस्थै नआओस्। मान्छेले आफै आफै बानी गरेर आफैले चाहिँ नि रेड लाइट उसो फलो गर्ने पनि आउँछ। अहिले त अझै पनि हामीले ट्राफिक लाइट सँगसँगै मान्छे पनि राख्छौँ।
सनराइज बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले बैंकको सामाजिक उत्तरदायित्व अन्तर्गत ट्राफिक लाइट निर्माण गरिएको बताए। यसले ट्राफिक नियमको पालना गराउन मद्दत पुग्ने तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने शर्माको भनाइ छ।
सुरक्षित, अनुशासित, राम्रो सहरको रूपमा परिभाषित गरेर अगाडि बढाउन सक्छौँ, सहयोग गर्न सक्यौँ र यस्ता सामाजिक कार्यहरूमा सनराइज ब्याङ्कले हातेमालो गर्ने कुरामा म प्रतिबद्धता पनि जनाउन चाहन्छु।
पौडेलले अन्य सामाजिक कार्यमा पनि बैंकले हातेमालो गर्दै जाने प्रतिबद्धता समेत जनाएका छन्।